लुुम्बिीनी प्रदेश सभाको आठौं बैठक ज्येष्ठ 25 गतेका दिन प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। प्रदेश सभा नियमावली 2074 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख श्री धर्मनाथ यादवले लुुम्बिीनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा कोभिडबाट जनतालाई जोगाउने र स्वास्थ्यलाई प्रभावकारी बनाउने र जनताको स्वास्थ्यप्रतिको दायित्वलाई प्रदेश सरकारले नीति तथा कार्यक्रममा स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेको छ। जनताको स्वास्थ्य, कृषिका माध्यमबाट युवा रोजगार, पर्यटनको विकास, एक जिल्ला एक जडीबुटी, कृषि आधुनिकता, भूमि ब्याङ्कको माध्यमबाट भूमिहीन किसानलाई जग्गा प्रदान गरी कृषि उत्पादनमा वृद्धि गर्ने, मौलिक बिउ बिजनको संरक्षण तथा निर्यात, पर्यटनको विकास, स्थानीय कला संस्कृतिको विकास, शीत भण्डार निर्माण गर्ने, आर्थिक विकास गरी आयात प्रतिस्थापन गर्ने प्रदेश सरकारले लक्ष्य राखेको छ। यसका साथै प्रदेशको विकासका लागि चौतर्फी विषयलाई नीति तथा कार्यक्रममा समेटिएको छ।
सभामुख, प्रदेश सभाका मान्य सदस्यहरू, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने संवैधानिक व्यवस्थाको परिपूरण गर्न नेपालको संविधान बमोजिम स्थापित लुुम्बिीनी प्रदेशको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम यस गरिमामय प्रदेश सभा समक्ष सम्बोधन गर्न पाउँदा मैले गौरवान्वित महसुस। कोभिड-19 को रोकथाम, उपचार र नियन्त्रणमा अहोरात्र खटिनुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत आआफ्नो ठाउँबाट स्वास्थ्य मापदण्डको पालना गरी सहयोग पुर्याउनुहुने सम्पूर्णमा विशेष धन्यवाद दिन चाहन्छु। कोभिड-19बाट प्रदेशवासीको जीवनस्तरमा गम्भीर असर पर्न नदिन जनस्वास्थ्य, रोजगारी, उत्पादन, आपूर्ति, पोषण लगायत आर्थिक तथा सामाजिक क्षेत्रहरूमा प्रदेश सरकारले कोभिड विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। लगानीका लागि सहुलियतपूर्ण ऋण, ब्याजमा अनुदान, उत्पादनका आधारमा अनुदान, भण्डारण, ढुवानी तथा वितरणमा सहयोग, कृषि एम्बुलेन्स र प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन गरी प्रदेशवासीको आर्थिक तथा सामाजिक जीवनलाई उन्नत र व्यवस्थित गर्ने कार्यक्रमहरू सञ्चालन गरिएका छन्। प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्ने गहन कार्य जिम्मेवारी सक्रियतापूर्वक सम्पादन गरेकोमा यस गरिमामय प्रदेश सभालाई म हार्दिक बधाई दिन चाहन्छु। नदी सभ्यतामा आधारित एवं न्यून जनघनत्व भएको जमिन भर्जिन ल्यान्डमा राजधानी तोकिएकोले आधुनिक सहर सहितको प्रदेश राजधानीलाई व्यवस्थित गर्ने सन्दर्भमा गुरु योजना निर्माण, जग्गा व्यवस्थापन, भौतिक पूर्वाधार निर्माण लगायतका कार्यहरू शीघ्र रूपमा अगाडि बढेका र राजधानी व्यवस्थापनसँग सम्बन्धित केही मन्त्रालयहरू र कार्यालयहरू स्थानान्तरण समेत भइसकेका छन्। राजधानी व्यवस्थापनका लागि सङ्घीय सरकार र स्थानीय तहहरूसँग निरन्तर समन्वयको कार्य भइरहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि प्रदेश सरकारले विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आईसीयू एवं भेन्टिलेटर सहितका कोरोना विशेष अस्पतालहरू, प्रयोगशालाहरू, एचडीयू, आइसोलेसन तथा क्वारेन्टाइनहरूको निर्माण, यथेष्ट बजेट सहित कोभिड कोष स्थापना गर्नुका साथै सीमा नाकामा आवश्यक निगरानी गर्दै स्वास्थ्यका मापदण्डहरू कडाइका साथ पालना गराउँदै कोभिड-19 नियन्त्रणमा प्रदेश सरकार जुटिरहेको छ। सभामुख महोदय, प्रदेशमा आवश्यक जनशक्ति व्यवस्थापनका लागि प्रदेश लोकसेवा आयोगको स्थापना भई नयाँ जनशक्ति भर्ना र छनौटको कार्य प्रारम्भ भइसकेको छ। स्थानीय जनप्रतिनिधि र प्रदेश तथा स्थानीय तहमा कार्यरत जनशक्तिको क्षमता विकासका लागि प्रदेश प्रशिक्षण प्रतिष्ठानको स्थापना गरी कार्यहरू समेत सञ्चालन भइरहेका छन्। प्रदेशमा शासकीय प्रबन्ध, सेवा प्रवाह र विकास निर्माणका लागि आवश्यक कानुनहरू शीघ्रताका साथ निर्माण भइरहेकोमा हालसम्म 59वटा ऐन र 22वटा नियमावलीहरू तयार भएका छन्। समन्वय, सहकार र सहअस्तित्वको संवैधानिक सिद्धान्तलाई आत्मसात गर्दै सङ्घ र स्थानीय तहबीच आवश्यक समन्वय र सहकारका साथ प्रदेश सरकार अघि बढिरहेको छ। प्रदेश र स्थानीय तहहरूबीच समन्वय गर्न प्रदेश समन्वय परिषदको स्थापना भई परिषदको 4वटा बैठक सम्पन्न भइसकेका र बैठकका निर्णयहरूलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लगिएको छ। साथै स्थानीय तहसँगको समन्वय र सहकार थप सुदृढ भएको छ। आर्थिक तथा सामाजिक रूपमा विपन्न घर परिवार वा व्यक्तिहरूको गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी, स्वरोजगारी, सिप विकास, आय आर्जनका अवसर तथा सामाजिक संरक्षणका कार्यक्रमहरू मार्फत गरिबी निवारण गरी जीवनस्तर सुधार गर्ने उद्देश्यले प्रदेशका सबै स्थानीय तहहरूमा मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम सञ्चालन गरिएको छ। नेपाल सरकारको 15 योजना र प्रदेश सरकारको प्रथम आवधिक योजनाको सोच, लक्ष्य र उद्देश्यसँग सामञ्जस्यता गर्दै प्रदेश सरकारको नीति, कार्यक्रम र बजेटहरू सञ्चालित छन्। प्रदेशको विकासलाई व्यवस्थित रूपले अगाडि बढाउन रणनीतिक कार्ययोजनासहित अगाडि बढ्ने सन्दर्भमा 20 वर्षे दीर्घकालीन योजना तर्जुमा सुरु गरिएको छ।
आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दा लुुम्बिीनी प्रदेश सभामा प्रतिपक्षी दलका सांसदहरूको उपस्थिति थिएन, तर प्रतिनिधिका रूपमा माओवादीका सचेतक बसन्त घरती मगर, कंग्रेसका सचेतक फकरुद्दिन खान उपस्थित भएका थिए। प्रतिपक्षी दल बस्ने सबै कुर्सीहरू खाली थिए र प्रदेश सभामा त्यस्तो खासै रौनक पनि देखिएको थिएन। तर नीति तथा कार्यक्रमलाई नबिथुलिकनै प्रक्रियामा सहभागी भएर प्रतिपक्षी दलका सांसदहरूले भने नीति तथा कार्यक्रम केवल औपचारिकतामा मात्र सीमित भएको प्रतिक्रिया दिएका छन्।
नियमित प्रक्रिया अन्तर्गत सरकारले नीति तथा कार्यक्रम पेश गरेको छ। हाम्रो ठम्मैमा नीति तथा कार्यक्रम परम्परागतै छ, खासै त्यस्तो गुणात्मक नयाँ छैन। र खास गरेर हाम्रो दलको तर्फबाट, गठबन्धन दलको तर्फबाट हामीले वैधानिक रूपमा सदनको सम्मानको निमित्त चार दलको तर्फबाट चारजना प्रतिनिधिको रूपमा प्रमुख सचेतकहरू बस्ने प्रतिनिधित्व गर्ने काम भयो। अरू मान्यज्यूहरूले चाहिँ बाहिर साङ्केतिक हिसाबले हाम्रो पोजिसनलाई क्लियर गर्ने गरी प्रदेश प्रमुखको जुन वैशाख 19 गतेको जो संसदलाई अपमान गर्ने, सदनलाई अपमान गर्ने, संसदका सार्वभौम अधिकारलाई कुण्ठित गर्ने जो असंवैधानिक काम गरिएको थियो, त्यसको जवाब स्वरूप आज हामीले यो कार्यक्रम गरेको। धन्यवाद।
सर्वप्रथम प्रदेश सरकारले आज आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ र यो हेर्दै गर्दा ब्यालुन हुन्छ नि, सुन्दर र आकर्षक हावाले भरिएको ब्यालुन जस्तो चाहिँ आजको नीति तथा कार्यक्रम छ।
साउन्ड ठुलो बनायो।
नयाँपन केही छैन र यसमा के छ भने महत्त्वाकांक्षी कार्यक्रमहरू ल्याइएको छ र लक्ष्य भेटाउन सक्ने स्रोत र सुनिश्चितता ठोस रूपमा प्रस्तुत गर्न सकेको छैन र स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राखेर जुन किसिमले ल्याइएको छ र खोपको सन्दर्भमा जुन अहिले आम नागरिकको स्वास्थ्य रक्षाका निमित्त जुन अति आवश्यक चाहिने हो त्यसको एउटा समय सीमा राखेर खोप उपलब्ध गराउने सुनिश्चितताका सन्दर्भमा पनि यो नीति तथा कार्यक्रम मौन रहेको कुरा राख्न चाहन्छु। धन्यवाद।
प्रतिपक्षी दलका सांसदहरूले परम्परागत बजेटको संज्ञा दिँदै बजेटमा दलका तर्फबाट मसिनो गरी छलफल र बहसमा भाग लिएर जनमुखी कार्यक्रमलाई जोड दिने बताएका छन्। सत्तापक्षका सांसद तथा नेकपा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालले भने प्रदेश सरकार अस्तित्वमा आएको 3.5 वर्षको दौडानमा समृद्ध प्रदेश खुसी जनता नारालाई साकार बनाउने अभियानका रूपमा नीति तथा कार्यक्रमको निरन्तरता भएको बताउनु भएको छ।
आज प्रदेशसभामा प्रदेश प्रमुखद्वारा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम यो वास्तवमा प्रदेश सरकारले विगतका 3 वर्षहरूमा आफूले आर्जन गरेका उपलब्धिहरू प्रदेशको विकास र समृद्धिको सन्दर्भमा प्रदेशले अगाडि सारेका आफ्ना योजनाहरूलाई कार्यान्वयन गरेर त्यसबाट आएका प्रतिफललाई संरक्षण गर्दै आगामी दिनमा बाँकी रहेका लक्ष्यहरू पुरा गर्ने उद्देश्यले यो नीति तथा कार्यक्रम आएको छ। यो कार्यक्रममा आज खास गरी संसदीय इतिहासमा प्रदेशको एउटा यो समारोह हो। यो नीति तथा कार्यक्रम आइरहेको बेलामा आज चाहिँ प्रदेश सभाभित्र प्रमुख प्रतिपक्षी दल लगायतका केही दलहरूले जुन अघोषित रूपमा प्रदेश प्रमुखलाई जुन बहिष्कार गर्ने काम गरेका छन्, यो वास्तवमा संसदीय इतिहासमा अहिलेसम्मकै अत्यन्तै कालो धब्बा हो र हाम्रो प्रदेशको एउटा आज पर्वको दिनमा जुन ढङ्गको व्यवहार उहाँहरूबाट भयो, यसले चाहिँ वास्तवमा प्रदेशमा भोलि हामी सँगै हिँडेर जाने कुरा, प्रदेशमा सहकार्यका कुरा, प्रदेशमा चाहिँ मिलेर जाने कुरालाई को अगाडि प्रश्न चिन्ह उभिएको छ। जेसुकै भए पनि आज जुन नीति तथा कार्यक्रम आएको छ, यसले मूलत अहिले कोभिड-19को मारमा प्रदेशका दाजुभाइ दिदीबहिनीहरू परिरहनु भएको छ। प्रमुख रूपमा कोभिडबाट कसरी हामीले चाहिँ प्रदेशका दाजुभाइ दिदीबहिनीहरूलाई बचाउन सकिन्छ, संरक्षण गर्न सकिन्छ र आगामी दिनमा कोभिड जस्तै अरू कुनै पनि आउने महामारीका विरुद्ध प्रदेश सरकार चाहिँ लड्न सक्ने गरी यो स्वास्थ्य क्षेत्रलाई चाहिँ प्रमुख प्राथमिकताका साथ अगाडि बढाएको छ। त्यसबाहेक खास गरी कृषि क्षेत्र कोभिडको महामारीमा पर्नुभएका पीडित र खास गरी विदेशबाट यो सन्दर्भमा पिल्सिएर फर्किनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई कृषिसँग जोडेर आत्मनिर्भर बनाउने काममा कृषि क्षेत्रलाई अगाडि बढाएको छ। पर्यटनको क्षेत्रलाई यसले महत्त्वका साथ अगाडि बढाएको छ। यसले पर्यटनले हाम्रो प्रदेशलाई, प्रदेशको आम्दानीका स्रोतहरूलाई माथि उठाउने, आम्दानीका स्रोतहरू विकास गर्ने, हाम्रो प्रदेशका सबै पर्यटनयुक्त त्यस्ता ठाउँहरूको विकास गरेर पर्यटकहरूको आगमनलाई बढाउने गरी यो क्षेत्रलाई पनि महत्त्वका साथ लिएको छ। त्यसबाहेक चाहिँ यातायातलाई व्यवस्थित गर्ने कुरा, आर्थिक समृद्धिको विकासको निम्ति आय खास गरी करका कुराहरू, त्यसपछि आएर चाहिँ राजधानीलाई पुनर्व्यवस्थापन गर्दै राजधानीलाई छिटोभन्दा छिटो त्यहाँ चाहिँ निर्माणका कामहरू सुरु गर्ने कुरादेखि धेरै विषयमा यो नीति तथा कार्यक्रमले चाहिँ समेटेको छ र यसले एउटा सुन्दर प्रदेश बनाउने कुरा, समृद्ध प्रदेश बनाउने कुरालाई जुन सरकारको परिकल्पना हो त्यसलाई साकार पार्ने गरी यो नीति तथा कार्यक्रम आएको छ।
लुुम्बिीनी प्रदेश सरकारले प्रदेशलाई सही दिशा निर्देश गर्नका लागि कानुन तथा नियमावली बनाएर जनजीविकालाई सहज बनाउने अभियानमा जुटेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा भनिए जस्तै जनताको जीवन उकास्ने काममा व्यावहारिक पक्षले पनि उत्तिकै मौका पाउन जरुरी छ। तब मात्र लुुम्बिीनी प्रदेश सरकारले बोकेको नारा समृद्ध प्रदेश खुसी जनता नारा साकार हुने विश्वास गर्न सकिन्छ।